बृष राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि करिब 129 दिनदेखि 142 दिनसम्मको समय तपाईको लागि निकै उन्नतिदायक, निकै सफलतादायक, गरिएका कर्महरू सफल बन्दै जाने, भाग्य उदय हुँदै जाने, कर्मको फल प्राप्ति हुँदै जाने पावन समय रहिरहेको छ। अथवा शनि ग्रह वक्र हुँदै गर्दाखेरि यो वक्रत्व काल तपाईको लागि शनिले वरदान साबित फलहरू प्राप्ति गर्दैछन्। मित्र अनि महानुभावहरू, 10 क्षेत्रहरूमा पूर्णतया सफलता प्राप्ति हुँदैछ भने करिब 5 क्षेत्रहरूमा सावधानी रहनुपर्ने हो र यी सावधानीका पाटो विशेष गरेर विशेष अरिष्ट प्रदायक रहने गर्दछन्। शनिलाई जीवनहरूमा अनिष्ट ग्रहको सूचकको रूपमा पनि लिइने गर्दछ, जसले शनि ग्रह यदि कर्मका अधिष्ठात्री दाता हुन् र कर्मको फल दिन्छन् भन्ने कुरा जब व्यक्तिहरूले आभास गर्न सक्दैन, उस्ता व्यक्तिहरूको लागि शनि ग्रह भनेका निकै बाधक रहने गर्दछन्, निकै अरिष्ट साबित हुने गर्दछन्। धन पैसाहरू नाश हुनु, व्यक्तिहरूसँग अन्तर्विरोध बढ्नु, परिवारसँगको सम्बन्ध नाताहरू टुट्दै जानु, धन पैसाहरू हराउनु, पालिएका चौपायाहरूको नाश हुनु जस्ता यी विविध प्रकारका आर्थिक पक्षहरूदेखि लिएर पारिवारिक पक्षहरूलाई विशेष गरेर कमजोर बनाउने गर्दछन् मित्र अनि महानुभावहरू। तर पनि वृष राशि भएका व्यक्तिहरूलाई करिब 10 क्षेत्रमा भने पूर्णतया सफलता प्राप्ति हुँदैछ र 5वटा रिस्कयुक्त क्षेत्र रहेका छन्, जोखिमयुक्त क्षेत्र रहेका छन्, नकारात्मक क्षेत्र रहेका छन्। यसमा विशेष सावधानी अपनाउनु पर्ने हो। के कस्ता क्षेत्रहरूबाट सावधानी अपनाउने र के कस्ता क्षेत्रहरूबाट लाभको युक्त समय रहेको छ, यो सम्पूर्ण विषयवस्तुहरूको चर्चा भने यही प्रस्तुतिमा गर्नेछु। कृपया हाम्रो च्यानल अध्यात्म ज्योतिष च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा शनिदेव की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा शनिदेवको अपार कृपा अनि अपार आशीर्वाद भने अवश्यमेव बनिरहोस्, रहिरहोस् मित्र अनि महानुभावहरू। तपाईँको राशिबाट 11औं भावमा गोचर गरिरहेका शनिले तपाईलाई भने लाभको क्षेत्र विशेष गरी धेरै रहनेछ। तपाईँको अथवा कुनै पनि फँसेको धन होस्, कुनै पनि सम्बन्धहरू होस्, कुनै धनको कारणले गर्दा व्यक्तिहरूको बाँधिएका अथवा सम्बन्धहरू बाँझिएका थिए, यस्ता व्यक्तिहरूलाई पनि पूर्णतया सफलता अनि लाभ हुने समय विशेष गरेर बनेको छ, जुन पहिलो नम्बरमा रहन्छ, सफलतातिर रहेको छ। आर्थिक लाभ, पुराना लगानीबाट र पुराना आफ्नै गरिरहेका व्यवहारबाट अप्रत्याशित रूपमा ठूलो लाभ प्राप्ति गर्ने समय तपाईँको लागि विशेष गरेर रहेको छ। तपाईँले कुनै पनि आफूसँग भएको धन पैसाहरूलाई के कर्ममा कसरी लगाउँ भन्ने योजना बनाइरहेका व्यक्ति हुनुहुन्छ भने अवश्यमेव तपाईँको योजनालाई सही ठाउँहरूमा प्रतिकूल प्राप्ति गर्ने एउटा राम्रो ठाउँ पनि विशेष गरेर बन्दै जानेछ। दोस्रो छ आर्थिक लाभ। तपाईको लागि विशेष गरेर व्यापार अनि व्यवसाय साझेदारीहरूमा गरिएका व्यापारबाट राम्रो लाभ हुनेछ भने नयाँ लगानीको लागि समय पनि अनुकूल रहेको छ। अथवा मसँग केही आर्थिक सङ्कलन गरेको व्यक्ति हुनुहुन्छ, यो आर्थिक सङ्कलनले गर्दा म यो कर्महरू गरौँ, यो कार्यहरू गरौँ भनेर एउटा योजना बनाइरहेका व्यक्तिहरूले ती योजनाहरू पूर्ण सफल बन्ने योगहरू पनि तपाईँको लागि विशेष गरेर बनिएको छ। कर्मका फलदाता शनिको विशेष कृपा भने भाग्यभावसँग जोडिएको छ र जसले तपाईँलाई पूर्ण धनभावमा पनि पूर्ण दृष्टि भएको कारणले गर्दा धन क्षेत्र एकदम मजबुत बन्नेछ। आर्थिक लाभ, पुराना लगानीबाट अप्रत्याशित रूपहरूमा धन प्राप्ति अथवा लाभ हुने राम्रो सम्भावना पनि विशेष गरेर बनिरहेको छ। अथवा पुराना लगानी गरेर सञ्चालन गरिरहेका कार्यहरूबाट पूर्णतया लाभ प्राप्ति हुनेछ। सम्पत्ति तथा जग्गा जमिनहरू खरिद बिक्री गर्ने व्यक्तिहरूलाई, बिक्री गर्ने भन्दा पनि खरिद गर्ने व्यक्तिहरूका लागि राम्रो नाफायुक्त समय पनि तपाईँको लागि विशेष गरेर जोडिएको छ। अथवा ती भौतिक संरचनाहरू जोड्ने योगहरू जस्तै गाडी भए, वाहनहरू भए अथवा गाडीहरू भए, त्यस्तै गरेर जग्गा जमिनहरू, प्रपर्टीहरू, घरहरू भए, यी यस्ता प्रकारका जमिनहरूमा जुन तपाईँका योजना थिए, जमिनहरूमा पैसा लिएर लगाऊ भन्ने योजना थिए भने ती योजना पनि तपाईँका पूर्ण सफल बन्दै जानेछन्। शिक्षा अनि अध्ययन गरिरहेका व्यक्तिहरूलाई र पढाइरहेका व्यक्तिहरूलाई, पढ्ने अनि पढाइरहेका दुईटै व्यक्तिहरूका लागि पनि यो समय निकै लाभयुक्त समय रहेको छ। बौद्धिक क्षेत्रहरूमा सफलता मिल्नेछ भने परीक्षार्थी अथवा विद्यार्थीहरूका लागि प्रतियोगिता परीक्षाहरूमा राम्रो नतिजा पनि प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। अथवा तपाईँको यो समयमा गरिएका परीक्षा प्रतियोगिताहरू र साथसाथै तपाईँले यो आर्थिक क्षेत्रहरूमा अथवा पढाइ लेखाइ क्षेत्रहरूमा, शिक्षा क्षेत्रहरूमा चालिएका कदमहरू विशेष शुभ रहेका छन्, विशेष सफलता अनि लाभयुक्त समय रहेका छन्। मान सम्मान बढ्नेछ। समाजहरूमा सामाजिक प्रतिष्ठा र मान प्रतिष्ठाहरूमा वृद्धि हुँदै जानेछ, सफलताहरू प्राप्ति हुँदै जानेछ र भाग्यवर्धक अथवा भाग्यवृद्धिका योगहरू पनि तपाईँको लागि विशेष गरेर बनिरहेको छ। यो तपाईँको लागि निकै उत्कृष्ट र निकै लाभकारी समय पनि रहेको छ। वैदेशिक कार्यहरू, विदेश यात्रा अथवा वैदेशिक रोजगारी तथा अध्ययनका लागि अध्ययनका काममा गरिएका बाधाहरू, देखिएका बाधाहरू पनि हटेर जानेछन्। कुनै पनि तपाईँले विदेशी भाषा पढ्दै हुनुहुन्छ, कुनै पनि प्रकारका बाधा आए, आर्थिक सङ्कटहरू आए, त्यो आर्थिक सङ्कट हटेर जानेछ। कुनै पनि भिजा प्रक्रियाको कुराहरूमा आयो, यी यस्ता प्रकारका समस्याहरू कुनै पनि आएका थिए भने कुनै पनि ती बाधाहरू पनि हटेर जानेछन्। अध्ययनको समयमा देखिएका सारा समस्याहरू पनि हटेर जानेछन् अथवा हल भएर जानेछन्। प्रेम र दाम्पत्य जीवनहरूमा पनि सफलता, जीवनसाथीहरूको सहयोग प्राप्ति हुनेछ र प्रेम सम्बन्धहरू समधुर बन्दै जानेछ अथवा परिवारहरूमा पनि मिलेर अगाडि बढ्ने एउटा वातावरण बनिरहेछ। एकले अर्कालाई सहयोग गर्दै जाने, सहकार्यहरू गर्दै जाँदाखेरि घर परिवारमा भएका कमी कमजोरीहरूलाई सबैले आफूमा भएका कमी कमजोरीहरूलाई हटाउँदै अगाडि बढ्दा जीवन निकै लाभ र निकै कष्टकर जीवनहरूबाट पनि माथि उठेर अगाडि बढिरहनेछ। मित्र अनि महानुभावहरू, पारिवारिक सुख, परिवारका आफन्तजनहरूसँगको सम्बन्ध राम्रो बन्दै जान्छ। घरमा माङ्गलिक कार्य सम्पन्न हुने अथवा पारिवारिक सद्भाव बढेर पनि जानेछ अथवा माङ्गलिक कार्यहरू पनि सम्पन्न रहने योगहरू पनि विशेष गरेर बनिरहेको छ। भगवानको कृपा मिलिरहेको छ। कला तथा रचनात्मक कार्यहरू, सृजनात्मक क्षेत्रहरूमा, कलात्मक क्षेत्रहरूमा आफूमा भएका क्षमताहरूको विकास हुनेछ भने कला, साहित्य र मिडिया क्षेत्रहरूमा लाग्नेहरूका लागि पनि विशेष सफलता प्राप्ति हुने राम्रो समय पनि रहिरहेको छ। अथवा यो समयहरूमा मिडिया क्षेत्रहरूमा लागिरहेका, अनलाइनबाट अर्निङ गरिरहेका जो जति व्यक्ति हुनुहुन्छ, सङ्गीत क्षेत्रहरूमा लागिरहेका, त्यस्तै गरेर चलचित्र क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरू अथवा वाद्यवादन क्षेत्रहरूतिर लागिरहेका व्यक्तिहरू जो जति हुनुहुन्छ उनीहरूको लागि यो समय भने निकै फलदायी र निकै लाभकारी र निकै सफलतायुक्त समय पनि विशेष गरेर बनिरहेको छ। यी तपाईँको लागि शैक्षिक सफलता र पढाइ लेखाइ, शिक्षा अनि राजनीतिक क्षेत्रहरूका सफलताका 10वटा सूत्रहरू रहेका छन् भने अब करिब अपनाउनु पर्ने 5वटा क्षेत्रहरू विशेष गरेर रहेका छन्। शनि ग्रह अलिकति जीवनहरूमा कष्ट नै अवश्यमेव रहने गर्दछ, जसको कारणले गर्दा ऋण अथवा लेनदेन कुनै पनि व्यक्तिहरूसँग कसैबाट पनि धनराशि सापटी दिँदा अथवा जमानी बस्दा विशेष गरेर सावधानी रहनुहोला। धन सापटी लिँदाखेरि अथवा कुनै पनि व्यक्तिहरूलाई अथवा म बस्दिन्छु तिमीले कारोबार गर भनेर एउटा जुन जमानी बस्ने काम हुन्छ, यस्ता कामहरूबाट विशेष गरेर अलिकति टाढा रहनुहोला तपाईँको लागि, नत्र उही व्यक्ति तपाईँको लागि शत्रु बन्न सक्दछ। गोपनीयता, आफ्ना योजनाहरू अरूलाई बताउँदा काम बिग्रन सक्ने भएकाले योजनालाई गोप्य नै राख्नुहोला। अथवा कुनै पनि त्यस्ता योजनाहरू छन्, त्यस्ता कार्यहरू छन् जुन त्यो व्यक्तिले त सफलता प्राप्ति गरिसकेपछि स्वयं थाहा भइहाल्छ, तर भने अगाडि नै आफूले त्यो सफलता प्राप्ति गरेकै छैन भने आफैले त्यसैको बयान गर्नु, बखान गर्नु कदाइ पनि राम्रो हुँदैन। त्यसैले आफ्नो गोपनीयतालाई भने सुदृढ अथवा बलियो बनाउनु पर्दछ। वाद विवाद र रिस, बोल्दा संयमता अपनाउनु होला र कसैसँग पनि अनावश्यक विवादमा अथवा झैझगडा गर्नु विशेष गरेर घातक सिद्ध हुने गर्दछ। जुनसुकै व्यक्ति हुन् तर पनि वृष राशि भएका व्यक्तिले, किनकि शनिको पनि प्रभाव तपाईँमाथि विशेष गरेर रहेको कारणले गर्दा बोल्दा विशेष गरेर यदि विचार पुर्याउन सकिएन भने व्यक्तिहरूको अन्तर मनमुटावहरू बढ्ने भनेको बोलीको कारण त हो नि। त्यसै कारणले गर्दा बोली सुधारेपछि यो सबै कुराहरू सप्रिँदै जान्छ भनेर भनिन्छ। त्यसैले वाद विवादहरू र रिसहरूलाई कन्ट्रोलहरू गर्ने वातावरण मिलाउनु। अनावश्यक खर्च, आम्दानी बढेसँगै अनावश्यक रूपमा मुद्दा मामिला, झै झमेलाहरू, विविध प्रकारका तपाईँमाथि तनावहरू आउन सक्छन्। वक्र शनिको समयमा कहाँ कतिखेर के हुन्छ भन्ने कुराहरू कतापि पनि कसैलाई पनि थाहा हुँदैन। हो, त्यस्ता प्रकारका समस्याहरू रहन सक्छन् र त्यस्ता प्रकारका समस्याहरूबाट बच्नको लागि र आफूमा ती त्यस्ता समस्याहरू आयो भने सहजै हल गर्नको लागि भने आर्थिक सङ्कलन पनि अवश्यमेव गर्नुहोला। स्वास्थ्य र खानपानमा विशेष गरेर पेटसँग सम्बन्धित, नसासँग सम्बन्धित र विविध प्रकारका स्वास्थ्यमा विशेष प्रकारका समस्याहरू रहने भएको कारणले गर्दा खानपानलाई विशेष गरेर ध्यान दिनुहोला। आराम विशेष गरेर अगाडि बढाउनुहोला। आरामलाई विशेष गरेर गर्दै शरीरलाई स्वस्थ अनि तन्दुरुस्त राख्ने प्रयास गर्नुहोला। तपाईँको लागि विशेष।